हामी अहिले चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको प्रसिद्ध पर्यटकीय स्थल 20 हजारी तालमा छौँ। मनमोहक दृश्य छ, बडो सुन्दर स्थान छ। कुनै पनि व्यक्ति यो दैनिक जीवनको दैनिकी यो भागदौडहरूबाट अलिकति पनि समय बचाएर यो प्राकृतिक स्थलमा शान्त भएर बस्दछ, उसले फरक प्रकारको मानसिक शान्तिको अनुभव गर्दछ। त्यस्तो किन हुन्छ भने दुःख भनेको, अशान्ति भनेको अप्राकृतिक हुनु रहेछ, प्रकृतिभन्दा टाढा जानु रहेछ। जब व्यक्ति प्रकृतिको नजिक रहन्छ, प्रकृतिमा आफूलाई लयबद्ध गर्छ, एकाकार गर्छ, एउटा गहन शान्तिको अनुभव गर्छ। ऋषिहरूले यही तरिका प्रयोग गरे। साधनाको लागि तीनटा स्थल बडो महत्त्वपूर्ण रह्यो। एउटा नदी, नदी किनार, अर्को जङ्गल, वन जङ्गल, अर्को हिमालय अथवा पहाड। यी तीनटा क्षेत्रलाई साधनाको लागि प्रयोग गरेको पाइन्छ। यो तीनटा क्षेत्रमा व्यक्ति आफूलाई अत्यन्तै प्राकृतिक अनुभव गर्दछ। त्यसकारण यो क्षेत्र साधनाको लागि छनौट गरियो, ध्यानको लागि छनौट गरियो। अब आउनुहोस्, यो जङ्गलमा बसेर कसरी ध्यान हुन्छ, कसरी प्राकृतिक हुने। जब हामी यहाँ चुपचाप बस्दछौँ, एकैछिन पनि शान्त भएर बस्ने, कस्तो छ प्रकृति, जस्ताको तस्तै प्रकृतिलाई अनुभव गर्ने। चराचुरुङ्गीहरूको आवाज छ, किराहरूको आवाज छ, हावा चलेको छ, बोट बिरुवामा हावाको बहावमा जुन ध्वनि निस्किन्छ त्यस्ता आवाजहरू छन्। प्रकृतिले आफै उत्पन्न गरेका आवाजहरू छन्। यी आवाजहरू हाम्रो मनका औषधि हुन्। मन शान्त हुन्छ, फरक प्रकारको अनुभव भित्रबाट अनुभूति भइरहेको हुन्छ। बाहिर जसरी हामी मिसिनका आवाजहरू, कल कारखानाका, मोटर गाडीका आवाजहरू, मानिसका आवाजहरू, यो एक प्रकारको कोलाहल बाहिर छ। त्यो कोलाहलबाट आफू एकदमै अलग भएको अर्कै वातावरणमा पुगेको अनुभव हुन्छ। र यस्तो वातावरण साधनाको लागि अति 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 फाइदाजनक हुन्छ। जस्तो ध्यान भनेको गहन शान्ति हो, गहन मौन हो। मौन भनेको के हो? मनको मौनता हो। शान्ति भनेको मनको शान्ति हो। जब व्यक्ति आफूभित्र मन स्थिर भएको अनुभव गर्दछ, त्यो अनुभूति नै वास्तविक शान्ति हो। त्यहाँसम्म जाने बाटो यो वातावरण, किनभने वातावरण नमिलाइकन केही पनि गर्न सकिँदैन। जस्तो एउटा बिउलाई पनि कुनै पनि प्रकारका बीजहरू, त्यसा बिउहरूलाई बट्टामा बन्द गरेर जति वर्ष राखे पनि त्यो बिउ उम्रदैन, आफै नष्ट होला, तर त्यहाँ त्यो बिउहरू टुसाउँदैन। तर त्यो बिउले उपयुक्त वातावरण पायो, उपयुक्त ताप, उपयुक्त चिस्यान पायो भने त्यहाँबाट त्यो बिउ अङ्कुरित हुन सुरु गर्छ, उम्रन सुरु गर्छ। बीजलाई जसरी उम्रनको लागि वातावरण चाहिन्छ, त्यसै गरी हामीभित्रको शान्ति, हामीभित्रको ध्यानलाई पनि प्रस्फुटन हुनको लागि वातावरण चाहिन्छ। र यस्ता नदी तलाउहरू, वन जङ्गलहरू, यो प्राकृतिक वातावरण यो ध्यानको लागि, ध्यानभित्र प्रस्फुटन हुनको लागि, गहिरो शान्तिको अनुभव गर्नको लागि एउटा वातावरण हो। यो वातावरण नमिलाइकन केही पनि हुँदैन हो। बिस्तारै बिस्तारै अभ्यास गर्दै गर्दै गएपछि व्यक्ति त्यो कोलाहलमा बसेर पनि ध्यानस्थ हुन सक्छ। चौबाटोमा बसेर गाडीहरूका हर्नहरू बजिरहेका छन्, अत्यन्तै अशान्त वातावरण छ, त्यस्तो वातावरणमा पनि ऊ आफ्नो मनको गहिरो शान्तिमा पुग्न सक्दछ, सत्य हो। तर अभ्यासपछि, अहिले तुरुन्तै हुँदैन। अहिले सुरुमै गएर कोलाहलमा ध्यान गर्छु भन्यो भने ध्यान लगाउन सकिँदैन, मन बाहिर भागिहाल्छ। अहिले सुरुवातमा चाहिँ अथवा ध्यानका अभ्यासीहरूले चाहिँ ध्यान गर्दाखेरि अनुकूल वातावरण बनाउन अत्यन्तै जरुरी हुन्छ। वातावरणको साथ पायो, अनुकूलता भयो, कतै पनि कोलाहल छैन, कतै आवाजहरू छैन, एक प्रकारको वातावरणमा पनि प्राकृतिक मौनता छ। यो अवस्थामा आफूलाई आफूभित्र प्रवेश गर्न अत्यन्तै सजिलो हुन्छ। त्यही भएर हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले ध्यानका लागि, साधनाका लागि, तपस्याका लागि यो वन जङ्गल या नदी तलाउ या पर्वत शिखरहरूको छनौट गरे। अब यसमा शिखरको महत्त्व फरक छ, फरक प्रकारले प्रयोग गर्नुपर्छ। जस्तो यो नदीमा, तलाउमा, जङ्गलमा आएर गरिने साधना या ध्यानका विधिहरू फरक हुन्छन्। नदी किनारमा बसेर गरिने विधिहरू फरक हुन्छन्। त्यसै गरी पहाडमा, हिमालमा गएर गरिने ध्यान विधिहरू फरक हुन्छन्, बाटो फरक हुन्छ। अन्तिममा पुग्ने चाहिँ त्यही गहन शान्तिमा हो। आफ्नो मनको गहन शान्तिमा पुग्नु अन्तिम लक्ष्य हो। तर त्यहाँसम्म पुग्ने बाटोहरू फरक छ, तरिका फरक छ, ध्यानका विधिहरू फरक छन्। त्यो प्रकारले प्रयोग भएको पाइन्छ परापूर्वकालदेखि नै। त्यसैले हामीले यहाँ आउँदाखेरि, यस्तो वातावरणमा आउँदाखेरि आएर दृश्यावलोकन आयो, हेऱ्यो अनि फनक्क फर्केर गयो, त्यसले त यहाँको मजा लिन सकिँदैन। कमसेकम पनि यस्तो ठाउँमा आउँदाखेरि आधा घन्टा, 45 मिनट, सम्भव हुन्छ 1 घन्टा शान्तसँग कहीँ बसेर यो प्रकृतिलाई पिउने, पुरै प्रकृति, आफूलाई पुरै प्रकृतिसँग एकाकार गर्ने, एक हुने, यहाँ यो क्षणमा अहिले जे पनि छ, जस्तो पनि छ, जस्तो आवाजहरू छन्, जस्तो प्रकारको यहाँ हावाको स्पर्श अनुभव भइरहेको छ, जस्तो प्रकारको यहाँ दृश्यहरू छ, जस्तो प्रकारको यो जङ्गलको आफ्नो गन्ध सुगन्ध छ, जस्तो प्रकारको यहाँ स्वादको अनुभव हुन्छ। हरेक इन्द्रियहरूले आफ्ना स्वाद लिएका हुन्छन्। यतिखेर यो क्षणमा यो क्षणको अनुभूति गर्ने अनि मात्रै वास्तवमा यो जङ्गलको मजा के हो, यो तलाउको मजा के हो अनि थाहा हुन्छ। अब हामी त्यसो गर्दैनौँ, सिधै आयो अनि आइसकेपछि अहिले त हेर्नु पनि कहाँ छ र, हेर्ने फुर्सद पनि हुँदैन। क्यामेरा लियो, फोटो खिच्यो, ल ल ल मेरो यहाँ फोटो खिच्दे त। अनि यसलाई वास्तवमा हेर्ने भने चाहिँ पछि फोटोमा हो। यहाँ त मानिसलाई हेर्ने फुर्सदै हुँदैन, यहाँको दृश्यलाई पुरै पिउने फुर्सद कसैलाई पनि छैन। यसो सिन देख्यो, अलिकति देख्न पाउँछ, ल ल ल यहाँ कति राम्रो देख्दो रहेछ, मेरो फोटो खिच। हामी वास्तवमा यहाँ अहिले यो क्षणलाई अनुभव गर्न आएकै हुँदैनौँ।
हामी पछिको लागि सञ्चित गर्न आएका हुन्छौँ, केही कमाउन चाहिँ आएका हुन्छौँ। यसले यसको स्वाद लिन सकिँदैन। जहाँ पनि जाउँ त्यहाँको स्वाद, त्यहाँको अनुभव, त्यहाँको अनुभूतिलाई हृदयभित्र साँचेर लिएर जाउँ। बाहिर साँचेर केही अर्थ छैन, बाहिर सङ्ग्रह गरेर केही अर्थ छैन। असली सङ्ग्रहालय हो हाम्रो हृदय। जहाँ पनि राम्रो भेटिन्छ त्यसको रस आफ्नो हृदयमा सङ्ग्रहित गर्नु वास्तवमै उपयुक्त हुन्छ। त्यसकारण अहिले हामी यो विषजारी तालमा छौँ। हाम्रो पनि योजना छ एकैछिन बसौँ, कमसेकम आधा घन्टा 45 मिनट जति पनि समय हुन्छ ध्यानमा बिताउँ। यो मौन सुन्नुहोस् त, यहाँ चराचुरुङ्गीको आवाजहरू सुन्न पाउनुहुन्छ। बिल्कुल फरक वातावरण, फरक शान्ति। यस्तो हतपत पाइँदैन नि, भेटिँदैन। बल्ल बल्ल पाएको छ, यो मौका कसरी छोड्ने? मित्रहरू, हामी पनि एकैछिन ध्यानमा बिताउँछौँ। यहाँहरूले पनि यसलाई अनुभव गरेर कहीँ यस्तो मौका मिल्दाखेरि एकपटक ध्यानको अभ्यास गर्नुहोला। एउटा जीवनको नयाँ रस अनुभवमा आउँछ, नयाँ मजा, नयाँ शान्तिको अनुभूति हुन सक्छ।